By Digital, enjoy with us.
अनु,
हँ? उफ, यो पनि मैले सोच्नुपर्ने अब।
के सोच्यौ तिमीले?
के सोच्नु नि? आतङ्ककारीलाई कसरी एन्काउन्टर गर्ने, तिनीहरूलाई कसरी उडाउने, तिनीहरूलाई समातेर कसरी थुन्ने जेलमा, बस। एउटा केटा र केटी यस्तो शान्त ठाउँमा बसेर यही नै सोध्छन् होइन र? स्टुपिड।
तिमी पनि यस्तो कुरा सोध्छौ?
धेरै कुरा सोच्दा सोच्दै अब यो पनि सोच्न थालेछु। किन मैले सोच्नु हुँदैन र?
हुन्छ, सोच्नुपर्छ।
उफ, यही बेलामा फोन पनि आउनुपर्ने।
जय नेपाल सर।
जय नेपाल। सुन भैरव, प्रहरी प्रशासनको जागिर भनेको के हो त्यो तिमीलाई पनि राम्रोसँग थाहा छ, मलाई पनि राम्रोसँग थाहा छ। यहाँ यस्ता प्रेसरहरू, यस्ता तनावहरू आइ नै रहन्छन्। त्यो आयो भन्दैमा हामीले जागिरै छोड्ने त होइन नि।
हजुर सर।
यतिखेर प्रहरी प्रशासनको लागि तिमी एकदमै इम्पोर्टेन्ट छौ, तिम्रो एकदमै खाँचो छ। त्यसैले गर्दाखेरि तिमी रिजाइन दिने कुरो गर्दै नगर, खुरुक्कन जागिरमा फर्क। हेर, तिम्रो लागि मलाई माथिबाट पनि प्रेसर छ, पब्लिकबाट पनि त्यत्तिकै प्रेसर छ मलाई। मैले भनेको मान भैरव, भोलिदेखि ड्युटी जोइन गर तिमी।
जय नेपाल सर।
भैरव, तिमीले आफ्नो मिसनको क्रममा धेरै कुराहरू गुमाउनु पर्यो। सोच त, नयनको मृत्यु, मेरो मम्मीको मृत्यु, यो कुराहरूले हामीलाई कति दुखी बनाएको छ। मलाई भैरव र भैरवको काम गर्ने तरिका मनपर्छ। तिमीले मेरो बारेमा सोच्नु पर्दैन। मलाई याद छ तिमीले भनेको, हरेक नेपाली यो देशको प्रहरी हो। त्यसैले म चाहन्छु कि तिमीले तिम्रो मिसन पुरा गर्नै पर्छ। यो अपराधको श्रृङ्खलालाई तिमीले मात्र अन्त्य गर्न सक्छौ। कुरा मम्मी र नयनको मात्र होइन, तिमीले यो देश र जनताको रक्षाको लागि भए पनि जागिर जोइन गर्नै पर्छ। अब तिमी भैरव मात्र होइन, काल भैरव भएर आउनुपर्छ।